नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामी आँखीझ्यालको 1000 अङ्क विशेषका क्रममा छौँ। आँखीझ्यालको 1000 अङ्क पुग्नै लागेको अवसरमा विगत केही समयदेखि हामीले पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाको विश्लेषण गरिरहेका छौँ। यसपटक हामी बालविवाहका विषयमा केन्द्रित भएका छौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
आँखीझ्यालले जैविक वातावरण मात्र नभएर सामाजिक वातावरणका विषयमा पनि आवाज उठाउँदै आएको छ। यसै क्रममा आज भने आँखीझ्यालले 15 वर्ष अघि बालविवाहका विषयमा उठाएको आवाज प्रस्तुत गर्दैछौँ। आँखीझ्यालको 187औं अङ्कमा त्यतिबेला निकै नै चर्चामा रहेको नुवाकोट जिल्लाको ओखरपौवा गाविस कागती गाउँमा भइरहेको बालविवाहका विषयमा कार्यक्रम तयार पारेको थियो।
दुर्गाबहादुरको भोलि बिहे छ, त्यसैले उनी बिहेको तयारीमा व्यस्त छन्। उमेरले उनी भर्खरै 14 वर्ष लागे, तर गाउँको चलन अनुसार उनको बिहे गर्न ढिलो भइसक्यो। दुर्गाबहादुरले न त आफ्नी हुनेवाला श्रीमती देखेका छन्, न त उनलाई विवाह किन गर्ने भन्ने थाहा नै छ।
भोलि तिम्रो विवाह हो, किन विवाह गर्ला?
मन लाग्यो।
दुर्गाबहादुर मात्रै होइन, यहाँका अधिकांश स्कुल जाने केटाकेटीहरूको विवाह भइसकेको छ। सानैमा बिहे गर्ने र छोटपत्र गर्ने दुवै कुरा यहाँका लागि सामान्य चलन जस्तै भएको छ।
पहिला बिहे गर्दाखेरि 11 वर्षमा बिहे गरेँ। 11 वर्षमा बिहे गर्दाखेरि अनि 1 वर्ष बसेर पहिला गएको, अनि 20,000 पैसा लिएँ है। पैसा लिँदाखेरि अनि अर्को स्वास्नी ल्याएको है। ल्याउँदाखेरि उसलाई तिरेँ, 21,000 तिरेँ उसलाई।
नुवाकोट जिल्ला ओखरपौवा गाविसको कागती गाउँमा वर्षेनी श्री पञ्चमीका दिन बालबालिकाहरूको बिहे हुन्छ। यो चलन यस गाउँका बलामीहरूमा पुर्खादेखि चलिआएको छ। बलामीहरूका लागि श्री पञ्चमी विवाह गर्ने एकमात्र शुभ दिन हो। बिहेका लागि बालबालिकाका बाबुआमाहरूबीच पहिले नै सहमति भइसकेको हुन्छ। सानैमा गरिने बिहेको चलनले कलिला बालबालिकाहरू घरधन्दाको बोझ बोक्न बाध्य छन्। त्यति मात्र होइन, उमेर नपुगी बच्चा जन्माउने गर्दा कतिपय आमा र शिशु दुवैको मृत्यु समेत हुने गरेको छ।
उनीहरू सानो बालकमा तपाईँहरूको भनौँ न अब 8.5 वर्षमा बिहे गर्छ। अनि 15 वर्ष पुग्नु पाएको 12-13मा तपाईँको अब गर्भ हुन्छ। 14 वर्ष लागेपछि उसले बच्चा पाउने सुरु गर्छ। तर उसको स्वास्थ्यको कमजोरी हुँदा, उमेर कम हुनाले उसले बच्चा पाउन नसकेर शिशु पनि मरिरहेको छ, शिशुको आमा पनि मरिरहेको छ। अहिले विकालमा बढी जस्तो बाल अवस्थामा गइरहेछ।
यस्ता दुःख भोग्नेहरूको यहाँ कमी छैन। श्री पञ्चमी सहरका बालबालिकाका लागि अक्षर चिन्ने अर्थात् उज्यालो भविष्यतर्फको यात्रा सुरु गर्ने दिन हो। तर कागती गाउँका बालबालिकाका लागि श्री पञ्चमी पारिवारिक दायित्व वहन गर्ने दिन बनेको छ। यहाँ परम्परा र चलनले समाजलाई निर्देश गरिरहेछ। राजधानी सहर काठमाडौँमा बाल अधिकार र बाल शिक्षाको बारेमा थुप्रै काम गरेको बखान ठुल्ठुलो स्वरमा हुने गर्छ। सफलताका तथ्याङ्कको जोड घटाउले भरिएका शानदार प्रतिवेदनहरू तयार छन्। उन्नति र प्रगतिका प्रशस्त कुरा भइरहेका छन्। काठमाडौँ सहरबाट झन्डै 14 किलोमिटर टाढा मात्र पर्ने ओखरपौवा गाविसमा बालविवाहको प्रचलन उत्तिकै जल्दोबल्दो रूपमा छ। नीति निर्माता तथा विकासकर्मीहरूलाई हाम्रो विनम्र जिज्ञासा छ, के ओखरपौवा तपाईँहरूको कार्यक्षेत्रभित्र कहिल्यै पर्दैन?
नमस्कार, आँखी झ्यालको 500 अङ्कमा तपाईलाई स्वागत छ।
500 अङ्क मात्र होइन, यही पुस 6 गते आँखी झ्याल 1000 अङ्कमा प्रवेश गर्दैछ। यहाँसम्मको यात्रामा हामीलाई साथ र सहयोग दिनुहुने विभिन्न सङ्घ संस्था र आँखी झ्याल हेरेर हामीलाई माया गर्नुहुने दर्शकहरूप्रति हामी आभारी छौँ। नेपाल र नेपालीको यथार्थ चित्रण भिडियो पत्रिका आँखी झ्यालको 1000 अङ्क भव्यताका साथ सफल पारौँ।
हार्दिक मङ्गलमय शुभकामना पनि छ। तर त्यसको साथसाथै म जिम्मेवारी पनि तपाईहरूको भन्न चाहन्छु। यस्तै कुना काप्चामा लुकेका पीडाहरू, कमलरीदेखि लिएर अन्य पीडाहरू पनि हाम्रो समाजमा लुकेर बसेका छन्। अन्य पछाडि परेका वर्गहरूको कुरा पनि तपाईहरू यसमा उजागर गर्नुहोला र एउटा मिडियामा ल्याउनु भयो भने अन्तर्राष्ट्रिय राष्ट्र जगतमा पनि यो देखिन्छ। यस्तो पनि अहिलेसम्म नेपालमा ऊ छ र नेपाल सरकारलाई पनि एउटा यस्तो अझै भइरहेछ भन्ने एउटा मतलब दबाब पनि पुग्ने मद्दत गर्छ। मेरो चाहिँ यही शुभकामना छ। धन्यवाद।
आँखीझ्यालले कार्यक्रम प्रसारण गरेपछि बाल विवाहका विषयमा निकै धेरै बहसहरू भए। विभिन्न सञ्चार माध्यमहरूमा यस विषयमा चर्चा भएपछि त्यहाँका स्थानीय युवाहरू पनि जुर्मुराए। फलस्वरूप कागती गाउँमा केही सुधारका लक्षण पनि देखिएको थियो। यसै विषयलाई समेटेर ठिक 3 वर्षपछि आँखी झ्यालले बाल विवाह सम्बन्धी अर्को फलोअप कार्यक्रम तयार गर्यो।
एक वर्ष भयो कागती गाउँका शान्तकृष्ण बलामीको विवाह रोकिएको। 15 वर्ष पुगेका शान्तकृष्णको विवाहको लागि गाउँ छिमेकमै वधु खोजिएको थियो। गत वर्षको श्री पञ्चमीका दिन विवाह गर्ने गरी सम्पूर्ण तयारी पूरा भइसकेको थियो। तर कागती गाउँकै केही स्थानीय युवाहरूले यो बाल विवाहलाई रोके। विवाह रोकिँदा शान्तकृष्ण दुखी भने छैनन्।
मलाई बिहे गर्न मन लागेन, मलाई पढ्न मन थियो अनि नगरे।
हरेक वर्ष श्री पञ्चमीमा 15-20 जोडी बालबालिकाको विवाह हुने कागती गाउँमा यसपालि यो एक जोडीको मात्र बालविवाह भयो। 10 वर्षे दुलहा कमल बलामी र 13 वर्षे दुलही सरस्वती बलामी यस वर्ष गाउँमै सबभन्दा कम उमेरमा विवाह गर्ने जोडी बने। यो दिन देशभरिकै बालबालिकाहरूले आफ्नो उज्जवल भविष्यका लागि पढ्न सकौँ भनी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरे। भक्तपुर दुवाकोट गाउँ विकास समिति वडा नम्बर 9 सरस्वती खेलको सरस्वती मन्दिरमा पनि एका बिहानै बालबालिकाहरूको भिड लाग्यो। पूजा गरेपछि धेरै बालबालिकाहरूले अक्षर आरम्भ गरे। तर कागती गाउँमा यस्तै उमेरकी सरस्वती बलामीले भने घरजम सुरु गर्नु पर्यो। यो बाहेक कागती गाउँमा यस वर्ष 17 जोडीको विवाह भयो। विवाह हुनेहरू प्राय 14 वर्षभन्दा माथिका थिए। यसरी विवाह हुनेहरूको उमेर कानुनले तोके भन्दा त कमै छ, तर अघिल्ला वर्षहरूमा जस्तो सानैमा विवाह गर्ने चलनमा भने केही कमी आएको छ। जनस्तरमा गठित यस जनजागृति युवा परिवारले सञ्चालन गरेको दबावमूलक कार्यको असर गाउँमा देखा पर्न थालेको छ। यसले गर्दा बाल्य अवस्थामा भन्दा उमेर पुगेपछि विवाह गर्नुपर्छ भन्ने मान्यता गाउँमा बढ्न थालेको छ। विवाह गर्न उमेर पुगेकाहरू पनि चाँडो विवाह गर्न नहुने तर्क राख्न थालेका छन्।
अर्काको घरमा गएपछि दुःख हुन्छ। मैले बिहा नगरेर मलाई केही पनि भएको छैन, तर पनि मैले पढ्न पाएको छु। अर्काको घरमा गएपछि पढ्न पाइँदैन, काम गर्नुपर्छ त्यसैले।
अब हुन त यो प्रचार प्रसारको कुराले गर्दाखेरि तपाईँको केही मात्रामा यसको आफ्नो यथार्थ कुरो देखाउन त जसलाई पनि लाज लाग्छ। यो लाजले गर्दा पनि तपाईँको केही मात्रामा हतोत्साहित चाहिँ भएको छ, तर त्यसलाई पूर्ण रूपमा चाहिँ त्यसरी चाहिँ भएको छैन।
अब एकैछिन कागती गाउँबाट सिराहा जिल्लाको सिसौनी पटेर्वातर्फ लागौं। अज्ञानता भनौं अथवा अशिक्षा अथवा रूढिवादीपना भनौं वा सामाजिक विकृति, यहाँ दुधे बालकको समेत बिहे हुने गरेको बारे आँखीझ्यालको 322औं अङ्कमा प्रसारित यो रिपोर्ट हेरौं।
18 महिनाको उमेर आमाको दुध चुस्ने उमेर हो, तर राजु मल्लिकका हकमा यो कुरा लागू हुँदैन। गएको वैशाखमा उनको बिहे भइसक्यो। सिराहा जिल्लाको सिसौनी पटेर्वाका राजुको विवाह उनकै उमेरकी केटी ममतासँग भएको हो। अहिले आआफ्नै घरमा बसेका ममता र राजु 13-14 वर्ष पुगेपछि मात्रै घरजम गर्छन्। उनीहरूले आफ्नो जोडी छान्न पाउँदैनन्। सानैमा बाबुआमाले छानिदिएको जोडीमै चित्त बुझाउनुपर्छ।
आब ओते नहि छुटियाबै छलै। आब लड़का उमेर बेसी है कि लड़कीके उमेर बेसी है, दार तार की कऽ लिअ तऽ लिअ, समधिमे समधि तऽ हुनके भऽ जाइ छलै।
अब केटाको उमेर बढी हो कि केटीको उमेर बढी हो छुट्याउँदैन थियो। रक्सी खाएर सम्धि सम्धि भइहाल्ने।
राजुकी चारवटी दिदीहरूको पनि विवाह यसै गरी भइसकेको छ। यस्तो विवाहको कुरा छिन्ने तरिका पनि अनौठो छ।
आब भट्टी कराले बैठल ने मरद यार, तऽ ओतै आब लड़का लड़की पसन्द कऽ लै ई लड़की बढ़िआँ छै, ई लड़की जरे बियाह करू।
लोग्ने मान्छेहरू भट्टीमा रक्सी खान बस्दा नै बेहुला बेहुलीको छनौट गरिसक्छन्। उसको छोरी राम्रो छ, उसँग छोराको बिहे गर।
ओहो कहतै हँ लड़का हमहूँ देखने छियै बढ़िएँ छै।
उसले पनि केटा देखेको छु, राम्रै हुन्छ भन्छन्।
तऽ आब ई नहि सोचऽ लगै छलै हँ आब नमहर हेतै तब बियाह करबै कि नहि करबै।
ठूलो भएपछि विवाह गर्ने कुरा सोच्दैन र सानैमा त्यही भट्टीमै कुरा छिनिसक्छ।
ओतनी ओतनी टा भट्ठिएमे हमरा आरके अथी घर घर देख कऽ लै छलै।
धेरैलाई यस्तो चलन अनौठो लाग्छ। मुलुकी ऐनले विवाह गर्ने न्यूनतम उमेर केटाको 21 र केटीको 18 तोकेको छ। तर तराईका डुम जातिमा दुधे बालकको बिहे गरिदिनु सामान्य कुरा हो। बालविवाहमा कानूनी रूपमा प्रतिबन्ध लागेको 40 वर्षपछि अहिले आएर डुम समाजमा पनि बालविवाहको विरोध हुन थालेको छ। राजुको विवाह हुन लागेको कुरा थाहा पाएर उनका मामा बिर्जु मल्लिकले यसको विरोध गरे।
उतना के हमरो और के उमेर नहि पुगि बियाह भेलै तऽ हमरो आरके नहि गप था है।
हाम्रो उमेर नपुगेर बिहे भयो, त्यसैले त्यो कुरा हामीलाई थाहा छ। अहिले पनि बच्चाहरूलाई सानै उमेरमा विवाह गरिदियो भने उनीहरू पनि हामी जस्तै हुन्छ।
आ जे बच्चा आरके बियाह करि देबै ओकरो आरके हमरो आर जकाँ हेतै। कमे उमेरमे तोरा तीन गो भऽ गेल धियापुता बच्चा आओर तोरा के बुझै छै ख्याल ख्यालमे बच्चा भऽ गेलै तीनटा, किछो बुझबे नहि केलियै।
मेरो 3वटा छोराछोरी छन्। जस्तो कि मलाई थाहा छ, ख्याल ख्यालमा बच्चा भइसक्यो 3वटा।
2061 असार 1 गते आँखीझ्यालमा प्रसारित दुधे बालकको बिहे सम्बन्धी यो रिपोर्टले श्रीलङ्कामा भएको अन्तर्राष्ट्रिय पुरस्कार महासंघले दिने टलरेन्स अर्थात् सहनशीलता अन्तर्राष्ट्रिय पुरस्कारमा मनोनित भई अवार्ड समेत प्राप्त गरेको थियो। परिवर्तन त्यति सहज छैन, तर युवा पुस्ताका केही मानिसहरू यसका लागि जुर्मुराइरहेको छ। यसको नमुना कागती गाउँमा आएको परिवर्तनले देखाएको छ। आँखीझ्याल टोली 12 वर्षपछि कागती गाउँ पुग्दा हामीले त्यहाँको अवस्था पहिलेको भन्दा धेरै फरक पायौं।
उचित शिक्षा दीक्षा दिनुपर्छ पर्दैन, मेन्टली रूपमा पनि मानसिक अपराध हो, यसले चाँडै गर्भ रहन सक्ने। अघि मैले थाहा हुँदाखेरि म बाल्यकाल हुँदाखेरि 7 वर्ष 8 वर्षमै अथवा 15 ननाग्दै बिहे भइसक्थ्यो सबैको, अधिकांशको। म पनि अब 15 वर्षमै मेरो पनि बिहे भएको हो। अहिले चाहिँ लगभग 15 भन्दा माथि 25 को बिचमा, 15 र 25 को बिचमा भएको छ।
पहिला त सानोमा बिहे हुन्छ, थाहा नहुने गरी जबरजस्तीमा पनि हुन्छ। अहिले चाहिँ त्यस्तो छैन, ठिकै अलिअलि ठिकै भएको छ।
यो परिवर्तन आउनुमा कागती गाउँका केही जागरुक युवाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
कागती गाउँमा तपाईँको परिवर्तनको लहर भनेको 2057 पछि, 57 अघिसम्म त हामीलाई नै एउटा रमाइलो लागेको थियो। बालविवाह भनेको बिहाबारी गरेर बोझ बतेर खाने कुरा हो, यसमा अब समाजमा एकपटक सबैले बिहाबारी गर्नै पर्ने कुरा जस्तो लाग्थ्यो। अब जब 57 भन्दा पछाडि जब हामीले लगभग हामी पनि अब स्कुल एजमा एसएलसी सकिसकेर कलेजमा जोइन गर्थेँ, यता कता हामीसँग पनि परिचय हुँदा घर कहाँ भन्दा कागती गाउँ भन्ने गर्थ्यो। यतिखेर लाग्थ्यो ए त्यसो भए त्यो भन्डाङ बुन्डुङ बिहे गर्ने ठाउँमा हो तपाईँको घर भनेर सोध्ने गर्थ्यो। त्यसले गर्दा अब हामीलाई अनि हरेक वर्ष न्युजहरूमा आउँथ्यो, पत्र पत्रिका टेलिभिजनमा प्रसारित हुन्थ्यो। अनि हामीलाई लाग्थ्यो कि अब दुनियाँले हामीलाई चिडियाखानका जीव जनावरलाई जस्तै हेर्न थाले, अब हामीले चाहिँ आफूले आफैलाई पनि हेर्न सकेका रहेनछौँ भन्ने किसिमको हामीमा एउटा एक किसिमको आत्मग्लानि महसुस भयो। अनि 2057 साल पौष 27 गते अब गाउँमा अलिकति पढे लेखेका युवाहरूको एउटा जमात, एउटा समूह, एउटा सामूहिक रूपमा हामी एक्लै त सम्भव छैन, अब एकको ठुकी सुकी भने जस्तै यो सम्भव छैन। अब सामूहिक रूपमा यसलाई निराकरण गर्नका लागि केही पहल कदमी चाहिँ लिनु पर्यो भन्ने किसिमले हामीले एमजेवाइपी अथवा महालक्ष्मी जनजाति युवा परिवार भन्ने एउटा संस्था विधिगत रूपमा गठन गऱ्यौँ।
क्लबको गठनपछि कागती गाउँमा थुप्रै सुधारका कामहरू भएका छन्। बालविवाह रोक्नका लागि युवाहरूको पहलमा बाल शिक्षा सचेतना कार्यक्रम, अभिभावकलाई चेतनामूलक जानकारी दिने कार्यक्रम लगायत बाल विकास केन्द्र अनि शैक्षिक छात्रवृत्ति जस्ता कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। हालै केही गैर सरकारी संस्था तथा निजी प्रयासबाट 60 जना भन्दा बढी बालबालिकालाई शैक्षिक छात्रवृत्ति पनि उपलब्ध गराइएको छ।
यसबाट विद्यालयमा आउने विद्यार्थीको संख्यामा वृद्धि भएको छ। त्यसरी नै नयाँ स्वास्थ्य चौकी सञ्चालनमा ल्याइनुका साथै नयाँ विद्यालय पनि खोलिएको छ। सुधारका कार्यक्रमहरू आउनु अघि यहाँ महिलाहरूको स्वास्थ्य अवस्था निकै नै दयनीय थियो। स्वास्थ्य सम्बन्धी सचेतनाको अभाव र कम उमेरमा बच्चा जन्माउँदाको पीडा 75 वर्षीय ठुली बलामी यसरी पोख्छिन्।
मैले त 11 वर्षमा
हो, 11 वर्ष मैले बच्चा पाएको, त्यो बच्चा पाउँदा कस्तो भयो, के के गाह्रो समस्या के झेल्नु पर्यो भनिदिनुहोस्।
त्यो त मैले त त्यो बच्चा पाउने के बल गर बल गर भन्छ, बल गर्न पनि जान्दैन। के गर्ने के गर्ने, बारी बोक्ने होइन, मैले नजानेको कुरो के त अब के गर्ने। बालखैमा पाएपछि अस्पताल छैन झिकेर लिनलाई 7 दिन 7 रात त्यसै बसेर पायो नि त, के गर्ने।
15-16 वर्षमा न उसँग शिक्षा छैन। अब गाउँलेको परिवार झन् तपाईँको उसले छिमेकीले जे भन्यो उसले त्यही गर्ने र आफू उहाँहरूले अब बच्चालाई तपाईँको कतिको त तपाईँ यो ब्रासेटै छ नि, त्यो पाकेर तपाईँ अल्सर भएको पनि प्रत्यक्ष हामीले देखिरहेको छौँ कि थाहा हुँदैन बच्चाको निपलहरू उसले कति वर्षमा त्यो फ्रेस गरेर त्यो बनाउनु पर्ने हुन्छ, तिनीहरूलाई थाहा हुँदैन। निपलभित्र छिरिसकेको हुन्छ, बच्चाले चुस्दा उसको सबै घाउ बनाइरहेको हुन्छ। त्यो जस्तो तपाईँको हो नि। अनि दामी झाँक्री पूजासुजा गर्दा गर्दै पाकेर
बालविवाह हुँदा यसले केटाकेटी दुवैलाई नराम्रो असर गर्छ, तर सबैभन्दा धेरै मार महिलाले खेप्न परिरहेको छ, किनकि बालविवाह भएका केही पुरुषहरूले आफ्नो पढाइलाई निरन्तरता दिएको पाइन्छ। तर बालविवाह भएपछि महिलाको अध्ययन गर्ने ढोका प्राय बन्द नै भएको कागती गाउँका विद्यालयहरूमा देख्न सकिन्छ।
पुरुषहरूलाई पनि अब के, पुरुषहरूलाई के दुःख हुनु, आइमाईले गर्छ सबै। केटा मान्छेको काम पनि आइमाईले नै गर्नुपर्छ। जे परे पनि अब घर बनाउनु परे पनि फलानाका ढुङ्गा बोक्नु जानुपर्छ भन्छ, बाला बोक्नु जानुपर्छ भन्छ। केटा मान्छेको सरै गर्नुपर्छ आइमाईले पनि। साह्रै दुःख छ आइमाईलाई।
कागती गाउँमा बालविवाह कृषिका लागि जनशक्ति पूरा गर्ने उपायका रूपमा भइरहेको छ। गाउँका अधिकांश युवा पुरुषहरू वैदेशिक रोजगारमा छन्। विकल्पमा सित्तै काम गर्ने जनशक्ति भनेको बुहारी भित्र्याउने भएको छ। यसले पनि सानैमा छोराछोरीको बिहे गरिदिने चलन फस्टाएको छ।
15 वर्षमा बिहे अनि 16 वर्षमा बच्चा भयो अनि अब 25 वर्ष भयो, अहिले 3टा बच्चा छ।
अधिकांश कम उमेरका विवाहित महिलाहरू यौनजन्य हिंसा र घरेलु हिंसाको शिकार हुने गरेको एक अध्ययनले देखाएको छ। बालविवाहले उनीहरूको भविष्यका अवसरका ढोकाहरू समेत बन्द गरिदिन्छ। बालविवाहले कम उमेरमा गर्भवती हुने, बच्चा जन्माउँदा महिलाहरूले विभिन्न कठिनाईहरूको सामना गर्नुपर्ने हुन्छ।
अब सानै उमेरमा बिहा भयो, बालविवाह भएपछि तपाईँको 15-16 वर्षमै ऊ गर्भवती हुन्छ। त्यसमा तपाईँको अब सानैमा बच्चा पाउने भएपछि उसको अहिले प्रायः त्यति बेला जुन यो पाठेघर खस्ने महिलाको त्यो समस्या पनि, किन भन्दा उसले त्यो गरासी काम पनि त्यत्तिकै अब यो गरुङ्गो बोक्नेहरू चिज उसलाई थाहा हुँदैन, बोकिरहेको हुन्छ। अहिले अलिकति स्वास्थ्य कार्यकर्ताले सिकाएर तपाईँले यसरी चाहिँ बोक्नु हुँदैन, त्यो गर्दा तपाईँ उहाँहरूलाई चाहिँ स्वास्थ्य अवेरनेस प्रोग्रामहरू दिइरहेको छौँ अहिले चाहिँ। त्यति बेला म आफू पनि थाहा छैन, हाम्रो यहाँ चाहिँ तपाईँको कार्यक्रमहरू पनि त्यस्तो हुँदैन थियो। त्यो कारणले गर्दाखेरि महिलाहरू चाहिँ पीडित रोगमा चाहिँ तपाईँको एक जुन यो पाठेघरको समस्या चाहिँ तपाईँको धेरै नै भएको थियो त्यति बेला चाहिँ। अहिले चाहिँ त्यति बेलाको अवस्था र अहिलेको अवस्था धेरै नै कम।
यसका अतिरिक्त कम उमेरमा विवाह गर्नाले अन्य थुप्रै सामाजिक समस्याहरू पनि देखिएका छन्।
यस्तो अब हाम्रो गाउँमा यस्तो विकृति बालविवाहको विकृति नै आइसक्यो। किनभने सानैमा विवाह गरिसकेपछि उनीहरू मन्जुरमा विवाह गरेपछि छोराछोरी भएपछि ठुलो भएपछि आफू बुझाउ जस्तै कामको सिलसिलामा बाहिर ड्राइभर खलासी काम गर्नु विदेशको सिलसिलामा जाँदा पनि उनीहरूले यस्तो गरेको छ कि आफ्नो घरको श्रीमतीलाई छोडेर अर्को कान्छी श्रीमती भित्राउने चलन पनि छ। अब त्यो भनेको मुख्य कुरो जो पर लगाउनु पर्दा बालविवाहको कारणले गर्दा बालविवाहमा सानैमा विवाह गर्यो, त्यसपछि आफ्नो बुढी मन परेन, छोराछोरी भइसक्यो, त्यही पनि अब विवाह गरिरहेछ, अर्को विवाह गरिरहेछ।
भोलि आफूले बुझ्ने भइसकेपछि फेरि अर्को सौदाबाजी हाल्ने, अर्को स्वास्नी ल्याउने, त्यो किसिमको बहुविवाहको प्रथा चाहिँ अलिकति देखिएको एउटा समस्या छ, एउटा त्यो पारिवारिक समस्या। अनि दोस्रो समस्या भनेको घरेलु हिंसा। तिमीलाई त मैले रोजेर ल्याएको होइन, बाबुआमाको बुहारी हो, त मेरो बुढी होइन, मेरो बुढी भने त म अब रोजेर खोजेर बिहे गर्छु भन्ने किसिमको त्यसरी घरेलु हिंसा पनि देखिरहेको अवस्था छ। अनि अर्को समस्या भनेको चाँडै गर्भवती हुने, त्यसले गर्दा आमा तथा बच्चाको स्वास्थ्यमा पनि प्रतिकूल असरहरू देखा परिरहेको छ। जस्तै बच्चाहरूलाई कुपोषणहरू देखा परिरहेको छ। तर पनि परिवारमा कुपोषण लाग्दाखेरि पनि अब यसले फलानेले ख्याउटे बच्चा जन्माए अथवा यस्तो बच्चा जन्माए, अब यो त भनेर अब बुहारीलाई नै दोष दिने त्यो किसिमको प्रथाहरू पनि देखिरहेको छ। किन भन्दा पारिवारिक स्वास्थ्यसँग सम्बन्धित ज्ञान छैन, बच्चालाई कस्तो आहार खुवाउनुपर्छ भन्ने कुरा पनि थाहा छैन। त्यसैले आमा तथा बच्चाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने, परिवारका सम्बन्धहरू राम्रो अथवा स्थायित्व नहुने, बहुविवाहको कुराहरू देखा पर्ने, परिवारमा अलिकति कचिङ्गल।
यसलाई हटाउनका लागि आवश्यक जनशक्तिको विकल्पमा कृषिमा आधुनिकीकरण गर्नुपर्ने देखिन्छ। साथै महिला समुदाय लक्षित जीविकोपार्जन लगायतका आय आर्जनका कार्यक्रमहरू ल्याउनुका साथै स्वास्थ्य सम्बन्धी सचेतनाका कार्यक्रमहरू पनि व्यापक रूपमा प्रवर्धन गर्नुपर्ने देखिन्छ। कागती गाउँलाई छोडेर अन्य क्षेत्रहरूको अवस्था हेर्ने हो भने बालविवाह सबैभन्दा धेरै दलित समुदाय र जनजातिहरूमा हुने गरेको छ। सन् 2014मा प्रकाशित नेपाल मानव विकास प्रतिवेदनका अनुसार नेपालको 2 करोड 74 लाख जनसङ्ख्या मध्ये 13% दलितको संख्या रहेको छ, जसमध्ये 43.6% दलितहरू निकै गरिब छन्। उनीहरू दैनिक 1 अमेरिकी डलर भन्दा कम आयमा आफ्नो जीवन गुजारा गरिरहेका छन्। तीमध्ये 48% अशिक्षित छन्। आफ्ना छोराछोरीको कम उमेरमा विवाह गरिदिनुको मुख्य कारण चाहिँ गरिबी नै रहेको छ।
बालविवाह रोक्नलाई के गर्ने त? जान्ने सुन्नेले रोके रोकोस्, हामी बुढीले भनेको सुन्दैन। उनीहरूले जान्ने सुन्नेले रोक्यो भने रोक्यो रोक्यो, नरोक्यो भने उनीहरूको खुसी मेरो खुसी छैन बाबु। त्यो बुढी के मेरो खुसी तेरो खुसी हो, तैँले पाएको छोराछोरी हो, मेरो दिएपछि दियो दियो भन्छ, के गर्ने त?
हुन त अहिले बालविवाह रोक्नका लागि सरकारी तथा गैर सरकारी तहबाट विभिन्न पहलहरू भइरहेका छन्। अहिले विवाह गर्नका लागि केटाकेटी दुवैको उमेर 20 वर्ष अनिवार्य रूपमा हुनुपर्ने उल्लेख छ। यसभन्दा अघि आमा बाबुको सहमतिमा 18 वर्षमा बिहे गर्न सक्ने प्रावधानलाई पनि हटाइएको छ। पहिलो पटक नेपाल सरकारको संविधानमा नै बालविवाहमा प्रतिबन्ध लगाइएको छ। हालै मात्र बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 पारित गरिसकेको छ। यदि कसैले बालविवाह गराएमा 3 वर्ष जेल सजायका साथै 10,000 रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ।
यति हुँदाहुँदै पनि जति सोचे अनुसार चाहिँ लक्ष्य उपलब्धि हासिल हुन सकेको छैन। किनभने यो एउटा विषय यस्तो विषय रहेछ कि एक त यो क्रस कटिङ इस्यु पनि हो। यो विषयमा धेरै सरकारवाला निकायहरूको संलग्नता रहन्छ। एउटा मात्रै महिला बालबालिका समाज कल्याण मन्त्रालयले त यसको लिडिङ रोल नेतृत्वदायी भूमिका लिनुपर्छ, तर यो सम्बन्धसित सम्बन्धित चाहिँ कार्यान्वयन तहमा चाहिँ विभिन्न मन्त्रालय, विभाग, निकाय, सङ्घ संस्था, नागरिक समाज, व्यक्ति, समुदाय, घर परिवार सबैको उत्तिकै महत्त्वपूर्ण सक्रियता रहन्छ र सक्रियता आवश्यक पनि छ, सहभागिता आवश्यक छ। एउटा कुरो त्यो रूपमा हुन सकेको छैन।
बालविवाह रोक्न गैर सरकारी संघ संस्था मार्फत विभिन्न तहमा शैक्षिक अभियान नै चलाइरहेको छ।
गत साल हामीले 59वटा गाविसमा त्यो थियो भने अब चाहिँ बढाएर 406वटा गाविसमा डाइरेक्ट बालविवाह चाहिँ अन्त्य हुनुपर्छ, यसलाई रोकथाम गर्नुपर्छ भनेर चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने एउटा काम त्यो छ। अर्को कुरा हामीले समिटहरू बाट पनि प्रचार प्रसार गरेर जस्तो गत साल हामी राष्ट्रपतिलाई नै सामान्य राष्ट्रपतिको प्रमुख आतिथ्यमा पनि समिट कार्यक्रम गराएर मनायौँ, राम्रोसँग विभिन्न जिल्लाहरूबाट पनि बोलायौँ, त्यसबाट पनि पोजिटिभ प्रभाव परिराखेको छ। अब अर्को कुरा हामीले मैले भने टियुआर बनाउने काम यो कार्यान्वयन योजना तयार हुँदैछ। मेरो विचारमा छिटै गर्दैछौँ हामी 2-3 महिनाभित्रमा यसको अन्तिम रूप दिएर यसलाई एकदम प्रभावकारी रूपमा लैजाने छ। अर्को कुरा हामी चाहिँ के छ भन्दाखेरि बालविवाहको सोसियल एन्ड इकोनोमिक कस्ट सम्बन्धी अध्ययन गर्ने काम चाहिँ वर्ल्ड ब्याङ्कबाट गराउँदैछौँ हामीले, विश्व ब्याङ्कबाट त्यो काम हुँदैछ। त्यसले चाहिँ अध्ययन गरेर अनि त्यसलाई चाहिँ व्यवहारमा कसरी लैजाने, कार्यान्वयन स्तरमा कसरी लैजाने भन्ने काम पनि हुँदैछ। र अर्को कुरा हामीले गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि एकदम परिचालन गर्न लागिरहेका छौँ।
तर परिवार अनि मन्दिरका पुजारीलाई डर त्रास देखाएर मात्र बालविवाह निर्मूल पार्न सम्भव भने छैन। त्यसका लागि सामाजिक, आर्थिक र स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई एकीकृत रूपमा धार्मिक अवधारणाबाट अगाडि लानु जरुरी हुन्छ।
दुनियाँले हामीलाई हेरे पनि यहाँका मान्छेले दुनियाँलाई हेर्न सकिया छैन। समाजमा कुवाभित्रको ब्यागुत्तो सधैँ कुवामै रमाउँछ भने जस्तै बिहाबारी पनि यही हुन्छ। सामाजिक संस्कार र मूल्य मान्यता यहीँ बसेर नेवारी संस्कार र मूल्य मान्यताहरू बचाएर राखेको छ। हुन त मल्लकालीन समयदेखिको संस्कार र संस्कृतिहरू यहाँ जीवन्त छ, यो राम्रो पक्ष हो। तर पनि अब अन्य समुदायसँगको लिङ्क बढाउने, अरू समुदायसँगको अन्तर्क्रिया, अरू समुदायसँगको सम्बन्ध विस्तार गर्दै दुनियाँलाई हेरेर सम्बन्धलाई सुदृढ गर्दै जाने अथवा संसारलाई हेरेर आफूलाई पनि रूपान्तरण र परिवर्तन गर्दै जानुपर्ने त्यो किसिमको अवस्था चाहिँ जरुरत छ। यसका लागि मैले चाहिँ के देखाएको छु भने चेतना नै हो, शिक्षा नै हो।
पहिले त म आफै 6 कक्षामा कि कति कक्षामा पढ्दाखेरि बालविवाह रोकिनको लागि बच्चाहरू स्कुलबाट गएर के के त्यो रक्सी सक्सी पारेको छ्याङ छ्याङ राखेको सबै फाल्न जान्थेँ, म आफै जान्थेँ। अब पछि आएर आफ्नै त्यस्तो भइसक्यो, अब के भन्नु, अब आफ्नै बालविवाह भइदियो। के भन्नु, त्यस्तो नहोस्। अहिलेको युगमा 21औँ शताब्दीमा आएर बालविवाह नहोस्, बालबच्चाको इच्छा अनुसारले होस् भन्न चाहन्छु म। जब तपाईँको त्यो बच्चाले स्कुल गएर पाठशाला गएर सिक्ने मौका पायो नि, विभिन्न अब तपाईँको आफूले लेख्ने पढ्ने अब विभिन्न समाचारहरू सुन्ने, त्यसो गर्दै गर्दाखेरि अब बाबुआमाको चाहिँ कुराहरू कुनै नसुनिकन आफ्नो खुट्टामा आफै उभिउँ भने जस्तै म सक्षम भएपछि मात्रै म आफू बिहा गर्न सक्षम हुन्छु भनेर चाहिँ तपाईँको यो बिहा, यो बालविवाहकोलाई अन्तरलाई तोडेर अहिलेको महिलाले म आफू आफ्नै खुट्टामा उभिएपछि मात्रै हामी आफ्नो खुसीले राजी खुसीले बिहा गर्छु भनेर चाहिँ महिला त्यति चाहिँ तत्परता छ।
पढ्दैन, अब त सानोमा पढ्दैन बिहे गर्ने, अब त ठुलै 20-30 नभइकन बिहे गर्नु भएन। अब अहिलेको कालमा जमाना चाहिँ उनीहरूको पढ्ने बेला भइसक्यो, पढ्ने गर्ने उनीहरूको बाबुआमा धन्य भयो, हाम्रो बाबुआमा छैन, त्यतिकैमा हामीलाई मागेर दिएको हो। अब अहिलेको कालमा नाति पनातिलाई चाहिने सानोमा बिहे नगर्ने।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउनुहोला। हाम्रो ठेगाना कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ। nephes@mos.com.np मा इमेल गर्न पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजका लागि यति नै। अर्को साता फेरि समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।